नमस्ते 안녕하세요। आज फेरि म तपाईहरुमा च्याप्टर 21 को 정보 लिएर उपस्थित भइसकेको छु। ल ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ है त। च्याप्टर 21 मा छ हाङ्गुगे कोरियाको उइर्यो छेगे। अरे उइर्यो भनेको उपचार अनि छेगे भनेको प्रणाली, सिस्टम। कोरियाको उपचार प्रणाली अरे है। छेगे पनि भन्छ अनि अर्को छेदो पनि भन्छ है, छेदो पनि भन्छ, छेगे पनि भन्छ, सिस्टम प्रणाली है त। कोरियाको उपचार प्रणाली। ल हेरौँ त। हाङ्गुगे फ्यङवनुन कोरियाको हस्पिटल चाहिँ इल्छा, यो छाले स्तर बुझा हो है, यो हस्पिटलको स्तर, पहिलो स्तरको, दोस्रो स्तरको, तेस्रो स्तरको भनेको यो चरण हो है। इल्छा पहिलो स्तरको, इछा दोस्रो स्तरको अनि सामछा तेस्रो स्तरको उइरो खिग्वान उरो उपचार संस्थामा नानुइमनिदा बाँडिएको छ। नानुइदा भनेको बाँडिनु। के रहेछ त? कोरियाको हस्पिटल चाहिँ पहिलो, दोस्रो र तेस्रो स्तरको उपचार संस्थामा बाँडिएको छ अरे। उहाँ चाहिँ स्तर छुट्याइदिएको रहेछ। अब पहिलो स्तरमा कस्तो बिरामीहरू पहिलो स्तरको हस्पिटलमा जाने, अनि त्यसपछि कस्तो बिरामीहरू दोस्रो स्तरको हस्पिटलमा जाने, अनि कस्तो चाहिँ तेस्रो स्तरको उपचार संस्थामा जाने भन्ने कुरा हेरौँ त। इल्छा उइर्यो खिग्वानुन पहिलो स्तरको उपचार संस्था चाहिँ छुरो प्राय वेरे ह्वान्जारुल बाह्य बिरामीलाई, बाहिरी बिरामीलाई छिल्यो हानुन उपचार गर्ने छागुन सानो ख्युमोए आकारको थोङ्ने उइवनी, थोङ्ने भनेको टोल अनि उइवन भनेको क्लिनिक, उपचार सानो संस्थाहरू, सानसानो उपचार संस्थाहरूलाई क्लिनिक भन्छ नि हैन। इना अथवा फोगन सोरुल स्वास्थ्य चौकीलाई मारागो भनेर अथवा भनिन्छ भने के रहेछ त? पहिलो स्तरको उपचार संस्था चाहिँ प्राय बाह्य बिरामीलाई उपचार गराउने सानो आकारको टोलको क्लिनिक अथवा स्वास्थ्य चौकीलाई भनिन्छ अरे। भनेपछि सानसाना टोलका क्लिनिकहरू अनि स्वास्थ्य चौकीहरू चाहिँ पहिलो स्तरको उपचार संस्थामा पर्दो रहेछ भने इछा उइर्यो खिग्वानुन दोस्रो स्तरको उपचार संस्था चाहिँ फ्यङसाङ सुगा, फ्यङसाङ भनेको बिरामीको बेड, बिरामीको बेडको सुगा संख्या, सु भनेको संख्या है, बिरामीको बेडको संख्या सरुन्गे 30वटा भन्दा इसाङ इन बढी है। के रहेछ त? दोस्रो स्तरको उपचार संस्था चाहिँ बिरामीको बेडको संख्या 30वटा भन्दा बढी भएको, एकैचोटिमा 30 जना भन्दा बढीलाई उपचार गर्न सक्ने भन्न खोजेको। बिरामीको बेडको संख्या 30वटा भन्दा बढी भएको छोगुम खुन अलिकति ठुलो, यो पहिलो स्तरको भन्दा अलिकति ठुलो फ्यङवानुल मारामनिदा हस्पिटललाई भनिन्छ अरे। के रहेछ त? पहिलो स्तरको चाहिँ बाहिरी बिरामीलाई उपचार गराउने सानो खालको टोलभित्रको क्लिनिक अथवा स्वास्थ्य चौकीलाई भनिँदो रहेछ भने यो दोस्रो स्तरको उपचार संस्था चाहिँ बिरामीको बेडको संख्या 30वटा भन्दा बढी भएको अलिकति ठुलो आकारको हस्पिटललाई भनिँदो रहेछ। भनेपछि अब इल इच्छा पहिलो र दोस्रो स्तरको उइरो खिग्वान एस उपचार संस्थामा छिल्योरुल फादानुन्देदो उपचार पाए तापनि, उपचार लिए तापनि है, पहिलो र दोस्रो स्तरको उपचार संस्थामा उपचार गरे तापनि छुङसाङी लक्षण नाची आनगना निको नहुने, नात्ताबाट आएको है यो नात्ता भनेको चाहिँ निको हुनु, सन्चो हुनु है। नाची आनखना निको नहुने अथवा छङमिल खम्सा विस्तृत परीक्षण हो है। यो छङमिल खम्सा भनेको चाहिँ अब गर्ने सानो सानो शरीरको सानो सानो अङ्गहरू पनि सबै अङ्गको अवस्था चेक गर्ने, के छ, कुन अङ्गमा के बिमारी छ, सानो सानो अङ्गहरू पनि एकदम ध्यान दिएर सबै चेक गर्ने, त्यसलाई नेपालीमा विस्तृत परीक्षण भन्छ। होल बडी चेकअप जस्तै विस्तृत परीक्षण। अनि फोक्चाफान जटिल खालको, अलिकति ठुलै खालको भनेको फोक्चा फादा भनेको जटिल हुनु अथवा भिडभाड हुनु है, होन्जा फादा पनि भन्छ।
होन्जाप हादा पनि भन्छ यसलाई, फोक्चा फादा जटिल हुनु, गाह्रो हुनु अथवा भिडभाड हुनु पनि हुन्छ। यहाँ चाहिँ जटिल भन्ने बुझायो। फोक्चाफान सुसुल जटिल खालका अपरेसन दुङई आदि फिर्योहाम्यन आवश्यक पर्यो भने सामछा उइर्यो खिग्वानुल तेस्रो स्तरको उपचार संस्थामा फाङमुन हागे थोम्निदा भिजिट गर्ने गरिन्छ अरे। पहिलो र दोस्रो स्तरको उपचार संस्थामा उपचार गर्दा पनि लक्षण निको भएन भने, बिरामी बिसो भएन भने चाहिँ अथवा विस्तृत परीक्षण गर्न पर्यो अथवा जटिल खालका ठुल्ठुलै खालका अपरेसन गर्न पर्यो भने चाहिँ कुनमा गइँदो रहेछ? तेस्रो स्तरको उपचार संस्थामा भिजिट गरिन्छ। सामछा उइर्यो खिग्वानिन तेस्रो स्तरको उपचार संस्था साङ्गुप छोङा फ्यङवन भन्छ यसलाई चाहिँ है, साङ्गुप छोङा फ्यङवन उच्च स्तरको हस्पिटल। पहिलो र दोस्रो हस्पिटलले नसकेपछि बल्ल तेस्रोमा जाने अथवा ठुलै खालको अपरेसन चाहियो भने बल्ल तेस्रोमा जाने भनेपछि यो चाहिँ के भयो अब उच्च स्तरको हस्पिटल है। तेस्रो स्तरको उपचार संस्था यसलाई उच्च स्तरको हस्पिटल अर्थात् साङ्गुप छोङाक फ्यङवन भनिन्छ। यो चाहिँ छङ्बुए सरकारको फ्यङ्गारुल मूल्याङ्कन थोङ्ग्वाहान पास गरेको, पार गरेको भन्नुको अर्थ सरकारबाट मान्यता प्राप्त अथवा मूल्याङ्कन प्राप्त भनेको है। सरकारको मान्यता प्राप्त थेह्यङ फ्यङवनुरो ठुलो आकारको हस्पिटल हो भने इल इछा उइरो खिग्वानेस पहिलो र दोस्रो स्तरको उपचार संस्थाबाट फारेङहान निस्किएको छिल्यो उइरोसगा उपचारको रिफर पेपर है। यो यहाँ हामीले यो उपचार गरियो अनि त्यसपछि यो यस्तो यस्तो खालको बिरामी हो यो, यसलाई हामीले यहाँ यो उपचार गरियो, अब बाँकी यो उपचार गर्न बाँकी छ, यो पत्ता लागेन, या यो चाहिँ तपाईहरुकोमा उपचार गराइदिनु होला भनेर रिफर पेपर बनाइदिएको हुन्छ नि हस्पिटलको मेडिकल रिपोर्ट जस्तै, त्यसलाई चाहिँ उइरोएस भन्छ है। त पहिलो र दोस्रो स्तरको उपचार संस्थाबाट निस्किएको उपचारको रिफर पेपर इस्सया भयो भने मात्र, आया अया भनेको यो भने मात्र भन्ने अर्थ लाग्छ है, भयो भने मात्र छिल्योरुल उपचार फादुल्सु इस्सुम्निदा पाउन सकिन्छ। रिफर पेपर लिएर गयौँ भने मात्रै उपचार गर्न पाइन्छ अरे त्यहाँ तेस्रो स्तरमा चाहिँ। त्यत्तिकै गएर हामी नर्मल गएर मलाई टाउको दुख्यो भनेर उपचार चाहिँ गराइदिँदैन। उइरोबिनन उपचार खर्च चाहिँ साङ्गुप खिग्वान भनेको उच्च स्तरको संस्था, ठुला संस्थाहरू, उच्च स्तरका संस्थाहरूमा खालसुरोग जाँदाखेरि फिसाजिम्य महँगो हुन्छ भने यी सामछा उइरो खिग्वाने ख्यङ्गु दोस्रो र तेस्रो स्तरको उपचार संस्थाको अवस्थामा चाहिँ एयागुल हेया बुकिङ गर्यो भने मात्र छिल्यो रुल फादुल सुई सुम्निदा उपचार पाउन सकिन्छ। कोरियाको हस्पिटल चाहिँ पहिलो, दोस्रो, तेस्रो स्तरको उपचार संस्थामा बाँडिएको छ। पहिलो स्तरको उपचार संस्था चाहिँ प्राय बाह्य बिरामीलाई उपचार गर्ने सानो आकारको टोलभित्रको क्लिनिक अथवा स्वास्थ्य चौकीलाई भनिन्छ भने दोस्रो स्तरको उपचार संस्था चाहिँ बिरामीको बेडको संख्या 30 वटा भन्दा बढी भएको अलिकति ठुलो आकारको हस्पिटललाई भनिन्छ। पहिलो र दोस्रो स्तरको उपचार संस्थाबाट उपचार लिँदा पनि लक्षण निको नहुने अथवा विस्तृत परीक्षण, जटिल खालको अपरेसन आदि आवश्यक पर्यो भने तेस्रो स्तरको उपचार संस्थामा भिजिट गर्ने गरिन्छ। तेस्रो स्तरको उपचार संस्था अर्थात् साङ्गुप छोङा प्यङवन पनि भन्छ यसलाई। यो भनेको उच्च स्तरको उपचार संस्था, उच्च स्तरको हस्पिटल चाहिँ सरकारको मान्यता प्राप्त ठुलो आकारको हस्पिटल हो। पहिलो र दोस्रो स्तरको उपचार संस्थाबाट निस्किएको उपचारको रिफर पेपर भयो भने मात्र उपचार पाउन सकिन्छ। उपचार खर्च चाहिँ उच्च स्तरको संस्थामा जाँदाखेरि महँगो हुन्छ भने दोस्रो र तेस्रो स्तरको उपचार संस्थाको हकमा चाहिँ बुकिङ गर्यो भने मात्र उपचार पाउन सकिन्छ। मोमी आफुम्यन शरीर दुख्यो भने, ज्यान दुख्यो भने, शरीर दुख्यो भने अर्थात् यो मोमी आफुदा भनेको शरीर दुख्नु पनि हुन्छ अनि बिरामी हुनुलाई पनि मोमी आफुदा पनि भन्नु मिल्छ है। शरीरलाई असन्चो भयो भने असन्चो हुनु पनि मोमी आफुदा हो। मोमी आफुम्यन शरीर दुख्यो भने अर्थात् शरीरमा बिमारी भयो भने मन्ज पहिला उइवने खाम्निदा पहिला क्लिनिकमा गइन्छ। उइवन भनेको क्लिनिक, सानातिना क्लिनिकहरू हुन्छन् टोल टोलमा ठाउँ ठाउँमा।
शरीर दुख्यो भने सबैभन्दा पहिला कहाँ गइन्छ? क्लिनिकमा गइन्छ। अब यसो टाउको दुख्यो भन्दैमा यो तेस्रो स्तरको उपचार संस्थामा जानै त पर्दैन नि त, हैन? हल्का फुल्का ज्वरो आयो भने पनि स्वास्थ्य चौकीहरूमै गए भयो नि त। त्यो स्वास्थ्य चौकी भनेको पहिलो स्तरमा पर्छ अथवा क्लिनिक पनि पहिलो स्तरमै पर्छ है। शरीर दुख्यो भने अथवा बिमारी भयो भने पहिला क्लिनिकमा गइन्छ। छन्मुन बुन्यागा विशेष क्षेत्र, विशेष क्षेत्र सेबुन थोय इस विभाजित भएको भएर आफुन खोसे मान्मुन दुखेको ठाउँमा मिल्ने उइवानुल क्लिनिकलाई छाजा खामेन थोएमिदा खोजेर गयो भने हुन्छ अरे। भनेपछि क्लिनिक पनि विशेष क्षेत्रहरू विभाजित भएको छ। भन्नुको अर्थ कस्तो क्षेत्र भन्दाखेरि भित्री अङ्ग दुख्यो भने अन्तरङ्ग विभागमा जाने, विभाजित गरिएको छ क्या। दाँत दुख्यो भने दन्त विभागमा जाने, क्लिनिक पनि छुट्टै छुट्टै भयो क्या अब है। छाला दुख्यो भने छाला विभागमा जाने, हैन। नाक कान घाँटी दुख्यो भने नाक कान घाँटी विभाग छुट्टै हुन्छ, त्यहाँ जाने। डेलिभरीको लागि प्रसुति विभागमा जाने, प्रसुति गृहमा जाने। यसरी विशेष खालका क्षेत्रहरू पनि छुट्याइदिएको छ क्या। अनि आफूलाई कहाँ दुखिया छ, हैन, अब हड्डी भाँचिएको छ भने हाड जोड्ने विभागमा जाने। यसरी आफूलाई के भएको छ दुखेको ठाउँमा मिल्ने क्लिनिकलाई खोजेर गयो भने हुन्छ। थेबुबुने प्राय जसो अथवा अधिकांश उइवन एसदो क्लिनिकमा पनि, प्राय जसो क्लिनिकमै पनि छन्मुन उइगा, छन्मुन उई भनेको विशेषज्ञ, त्यही सम्बन्धी पढेको मान्छेलाई विशेषज्ञ भन्छ क्या। जस्तै दाँतको उपचार गर्नु छ भने दाँत सम्बन्धी नै पढेको विशेष मान्छेलाई विशेषज्ञ त भन्ने हो नि। हाम्रो यहाँ नि ठाउँ ठाउँमा शिविरहरू आइरहेको हुन्छ नि, आँखा विशेषज्ञ, हाड जोड्ने विशेषज्ञ आउनुभएको छ भनेर आउँछ नि। जुन विभाग सम्बन्धी छ त्यही विभाग सम्बन्धी मात्रै पढेर एकदम विस्तृत रूपमा अध्ययन गरेको मान्छेलाई नै विशेषज्ञ भन्ने हो। भनेपछि छन्मुन उइगा विशेषज्ञले छिकचप आफै छिल्यो हाम्निदा उपचार गर्छन्। प्राय जसो क्लिनिकमै पनि विशेषज्ञ आफैले उपचार गर्छन् अरे। थाउमुन तल दिएको चाहिँ, तल अब आउँदैछ, तल दिएको चाहिँ छिल्यो बुने एम्निदा उपचार क्षेत्र हो अरे। जाउँ ल हेर्दै यो उपचार क्षेत्रहरू छुट्याइदिएको। अब हेरौँ नेग्वा अन्तरअङ्ग विभाग, भित्री अङ्ग विभाग। यसले यहाँ पेट समातिरहेछ नि, यसलाई पेट दुखेछ भने चाहिँ पेट भनेको त भित्री अङ्ग हो, भित्री अङ्ग विभाग। अनि छङह्यङ वेक्वा हाड जोड्ने विभाग, यहाँ खुट्टा भाँचेर प्लास्टर गराएर देखाइरहेछ यहाँ, भनेपछि यसको हाड जोड्ने विभाग भयो। छिग्वा दन्त विभाग, दाँत विभाग, यसकै एउटा दाँतै निस्किएछ, दाँतै झरेको देखाइदिएछ, दाँत विभाग। त्यस्तै आनग्वा आँखा विभाग, यहाँ एउटा आँखामा पट्टी लगाएर देखाइरहेछ। अनि सो आ छङसो न्यनग्वा भनेको चाहिँ बाल विभाग। यो चाहिँ के हो? सो आ भनेको बाल बच्चा हो, छङसो न्यन भनेको किशोर किशोरी हो क्या, बाल बच्चा तथा किशोर किशोरी विभाग हो। लामो एकचोटि भन्दाखेरि चाहिँ सर्टकटमा यसलाई बाल विभाग भन्दा पनि भयो। यहाँ बच्चा टोपी लगाएर सानो बच्चा बसिरहेको देखाएको छ। अनि यहाँ सो आ ग्वा बाल विभाग भनेर पनि लेखिदिएको छ। यसलाई सो आ ग्वा मात्रै पनि भन्छ, अनि सो आ छङसो न्यन ग्वा पनि भन्छ, अनि सर्टकटमा फेरि छङसो न्यन ग्वा मात्रै पनि भन्न सक्छ। त्यस्तै इबी इन हुग्वा नाक कान घाँटी विभाग, यसको घाँटी दुखेको देखाए, घाँटी समाइरहेको छ नि यसको, नाक कान घाँटी दुख्यो भने चाहिँ इबी इन हुग्वा नाक कान घाँटी विभागमा जाने। फिबुग्वा छाला विभाग, फिबु भनेको छाला है, यहाँ पनि लेखाएको छ छाला विभाग। यसको यहाँ डन्डीफोर सन्डीफोर के के आएको देखाइरहेको हो, यो कनाइरहेछ हातले उसले चिलाएर, छाला सम्बन्धी भयो, छाला विभाग। फिबु भनेको छाला, अनि फी मात्रै आयो भने चाहिँ रगत हुन्छ फेरि। अनि सानबु इन्ग्वा प्रसुति विभाग, सुत्केरी विभाग है, यहाँ भुँडी हेर्दै थाहा हुन्छ यो कुन विभाग भनेर त। अनि सङह्यङ वेक्वा प्लास्टिक सर्जरी, यहाँ चित्रमा अनुहारमा प्लास्टिक सर्जरी गरेको देखाइरहेको क्या। अनुहारको जस्तै धेरै जसो आजभोलि त अब राम्रो देखिनेको लागि नै प्लास्टिक सर्जरी गरिरहेको देखिरहेको हुन्छ। नाकको सेपै चेन्ज गर्ने, अनुहारै सेप चेन्ज गरेर अर्कै बनाउने, अब कोही प्लास्टिक सर्जरी गरेर कोही कुरूप भइरहेको देखिन्छ, कोही राम्रै भइरहेको देखिन्छ। त्यो पनि प्लास्टिक सर्जरी विभागलाई सङह्यङ वेक्वा भनिन्छ। हान उई वन भनेको चाहिँ आयुर्वेदिक उपचार क्लिनिक, कोरियाको पुरानो पुरानो शैली, कोरियाको पुरानो शैलीबाट गरिने उपचार विधि हो क्या यो चाहिँ। यो चिमजिल सेक्ने, जडीबुटीहरू कुटेर लगाउने, यो पुरानो शैलीबाट गर्ने उपचार गर्ने ठाउँलाई चाहिँ हानविवन भन्छ। अब यसलाई आयुर्वेदिक उपचार क्लिनिक भनौँ। ल चित्र हेर्नु होला। ल तल जाउँ है त। अब 2024년 2024 साल 5월 20일부터 5 महिना 20 गतेदेखि चाहिँ उइवन इना क्लिनिक अथवा फ्यङवनेस हस्पिटलबाट छिल्योरुल फादुल्ते उपचार लिने बेलामा फान्दुसी अनिवार्य खनगाङ पोहमचुङ इना स्वास्थ्य बिमा पत्र, स्वास्थ्य बिमा गरेको पत्र अथवा यो चुङले पेपर बुझाउँछ है जहिले पनि पत्र, स्वास्थ्य बिमा पत्र अथवा सिनबुनचुङ, यो सिनबुनचुङ भनेको आइडी कार्ड अथवा परिचय पत्र, परिचय पत्र अथवा आइडी कार्ड भित्र त धेरै कुरा पर्छ नि, जस्तै हाम्रो मतदाता परिचय पत्र पनि यही भित्र पर्यो, अनि नागरिकता पनि यही भित्र पर्छ, अनि त्यसपछि ड्राइभर लाइसेन्सहरू पनि यही भित्र पर्छ। यसरी परिचय पत्रहरू है, सिनबुनचुङ आइडी कार्ड अथवा परिचय पत्र भित्र के के पाइँदो रहेछ? छुमिन थुङनोकचुङ नागरिक परिचय पत्र, यसलाई नागरिकताको परिचय पत्र है, हाम्रो नेपालमा नागरिकता भने जस्तो नागरिकता, उन्जन म्यन ह चुङ ड्राइभिङ लाइसेन्स, यक्वन पासपोर्ट, वेगुगिन थुङनोकचुङ विदेशी परिचय पत्र दुङ आदि। आइडी कार्ड भित्र पनि यो चारवटा चाहिँ लिएर जान पाइयो। रुललाई खाजीको खाया हमनिदा लिएर जानुपर्छ। खुरेया त्यसो गर्यो भने मात्र अथवा त्यसो भयो भने मात्र खनगाङ फोहम खुब्यरुल भनेको स्वास्थ्य बिमाको फाइदा छग्यौङ फादुलसु इसुम्निदा प्राप्त गर्न सकिन्छ। के रहेछ सर नेपालीमा हेरौँ। 2024 साल 5 महिना 20 गतेदेखि चाहिँ क्लिनिक अथवा हस्पिटलमा उपचार गर्ने बेलामा अनिवार्य स्वास्थ्य बिमा पत्र अथवा आइडी कार्ड, आइडी कार्ड भित्र पनि नागरिकता परिचय पत्र, ड्राइभिङ लाइसेन्स, पासपोर्ट, विदेशी परिचय पत्र आदि लिएर जानुपर्छ। त्यो लिएर गयो भने मात्र, अर्थात् त्यसो गर्यो भने मात्र स्वास्थ्य बिमाको फाइदा पाउन सकिन्छ। ल आजको लागि यति नै गरौँ। म अर्को भिडियोमा फेरि अर्को च्याप्टरको 정보 लिएर उपस्थित हुने नै छु। त्यतिखेरसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।